Powered by
Red Blue energy drink सर्वत्र बजारमा उपलब्ध छ।
Pinnacle Academy, Lagankhel, Lalitpur, 25 years of excellence.
Hello and welcome to चिया गफ। चिया गफको अर्को एउटा नयाँ एपिसोडमा तपाईँलाई स्वागत छ। नमस्कार, म विशाल। चिया गफ तपाईँ प्राइम एचडीमा हरेक दिन बिहान यही समयमा हेर्दै आउनुभएको छ र प्रोग्राममा हामी लिएर आउने गर्छौँ नयाँ नयाँ गेस्टलाई, उहाँहरूसँग गफगाफ गर्छौँ। के गर्दै त? That's right, मिठो चिया पिउँदै। र बाई the way, तपाईँले महाकवि लक्ष्मीप्रसाद देवकोटाको के नेपाल सानो छ भन्ने निबन्ध पढ्नु भएको छ? I hope so, पढ्नु भयो होला। र तपाईँलाई के लाग्छ, नेपाल सानो छ कि विशाल छ? वेल, भौगोलिक हिसाबले हामी सानो सानो नै हौँला, तर यो सानो भूगोलभित्र ठुलो विविधता, विशाल विविधता छ भन्ने चाहिँ आजको मेरो गेस्टलाई राम्रोसँग थाहा छ। पुरै नेपाल घुम्ने हो भनेर निस्किनु भएको उहाँ अझै पनि घुम्दै हुनुहुन्छ र त्यो घुम्ने मात्र होइन, उहाँले आफू घुमेका ठाउँहरूको मनमोहक दृश्यहरू बडो कलात्मक ढङ्गले खिचेर हामीलाई देखाउनु पनि हुन्छ, ताकि हामी घर बसेर आनन्दले अरे वाह नेपाल त भयङ्कर ब्युटिफुल छ यार भन्दै हेर्न सकौँ, होइन, इन्जोय गर्न सकौँ। र त्यो मात्रै होइन, नेपालमा यस्तो पनि ठाउँ छ, अरे वाह यो ठाउँ त जानै पर्छ यार भन्ने त्यो एक किसिमको पुस हुन्छ नि, नेपालको आन्तरिक पर्यटनलाई पुस दिने पनि उहाँको उद्देश्य हो भन्ने मलाई थाहा छ। र personally I am huge fan of his work अनि I do really respect him for what he has been doing. र उहाँसँगको यो चिया गफको कुराकानी गर्ने भन्ने जब तय भयो, त्यस पछाडि I been calling lots of my friends and telling them कि थाहा छ अबको मेरो गेस्टको हो, थाहा छ अबको मेरो गेस्टको हो, होइन। I am really excited to welcome him in my show. तर उहाँलाई welcome गरिहाल्नुभन्दा पहिला एक कप चिया खुवाऊँ न त, होइन। Let's have a tea break, त्यस पछाडि will be right back. Okay, welcome back. चिया गफमा तपाईँलाई स्वागत छ र एज you can C हामीसँग हुनुहुन्छ घुमन्ते कञ्चन राई। नमस्कार, तपाईँलाई स्वागत छ चिया गफमा।
धन्यवाद धन्यवाद।
यो घुमन्ते भन्ने नाम कस्तो टिपिकल छ क्या, होइन?
हजुर हजुर।
सबैलाई एकदम कानमा ट्याक्क सुन्ने बित्तिकै एकदम याद हुने खालको। कहाँबाट यो how you come up with this नाम चाहिँ, यो घुमन्ते भन्ने नाम चाहिँ?
त्यही त, यो नाम जहाँनिर यो नामको कोइन भएको थियो, म एकदम त्यसको नजिक छु क्या।
हजुर
मैले तपाईँसँग कुरा गर्दा पनि भनेको थिएँ नि, यो एरियाको लोक्यालिटी मलाई, यो भीमसेन गोलाको लोक्यालिटी एकदम मजाले थाहा छ।
हजुर हजुर
म बच्चा, मेरो चाइल्डहुड चाहिँ हुर्केको ठाउँ यही हो।
हजुर हजुर
अनि तपाईँको यो कात्यायनी चोक बाहेक अरू साइडहरू चाहिँ तल यता गए पनि उता गए पनि तपाईँको चौरहरू, खेतहरू, रुखहरू हुन्थ्यो, खोलातिर जान्थ्यौँ। अनि म घरमा कहिले पनि नबस्ने, बस्दै नबस्ने भएकोले अनि ढिलो घर पुग्दाखेरि अथवा दिनभरि हराएर घर पुग्दा चाहिँ आमाले गाली गर्नुहुन्थ्यो क्या, के साह्रो घुमन्ते भएको भनेर। अनि पछि साथीहरूसँग जब यस्तै स्टार्ट गर्ने भनेर सल्लाह भयो, त्यो बेला के नाम राख्ने के नाम राख्ने भन्दा भन्दै अब घुम्फी.com सोच्यो, अरू अरू सोच्यो, ठ्याक्कै यो नाम चाहिँ क्लिक भयो कि।
हजुर
अनि एउटा कुरा अब आजभोलि चाहिँ अलिकति हामीले गर्दै रियलाइज गर्नु भएको छैन मान्छेहरूले, तर हामी पूर्व जाँदा चाहिँ एकजना बाजेलाई बाजे घुमन्ते भन्दिनँ भनेको, है किन भन्नु त्यस्तो भन्नुभयो कि उहाँले, किनभने यो एक टाइममा चाहिँ एक हिसाबको गाली पनि थियो क्या, त्यस्तो नराम्रो गाली त थिएन, तर हुन्छ नि धेरै हल्लिएर हिँड्ने, धेरै घुमिराख्नेलाई चाहिँ अलिकता गाली गरेर मध्यम खालको थियो।
हो हो मध्यम खालको गाली जस्तो।
तर त्यसलाई चाहिँ अब हाम्रो एउटा के भन्छ तपाईँको सक्सेस स्टोरी यो पनि हो क्या, यो गालीलाई चाहिँ अलिकति पचाउने खालको गाली होइन, एउटा एडजेक्टिभ जस्तो, विशेषण जस्तो बनाइदिउँ हामीले चाहिँ।
हजुर हजुर, सम्मानजनक एडजेक्टिभ बनाइदिनु भयो। Okay, let's have a tea. तपाईँ कतिको टी पिउनु, चिया कतिको पिउनुहुन्छ कुनै?
हामी चाहिँ हस् हस्, हाम्रो चिया चाहिँ हाम्रो लागि आइस ब्रेकर पनि हो कति ठाउँमा भन्नुभयो नि।
चिया पनि खाँदै गरौँ न प्लिज। हजुर
अब नेपालको पूर्वदेखि पश्चिम कल्चर भाषा फरक हुन्छ, तर अब हाम्रो एउटा कमन स्टेपल ड्रिङ्क्स भनौँ न, जाँड रक्सी बाहेकको, सबैलाई चल्दैन जाँड रक्सी, तर त्यो बाहेकको चाहिँ चिया पनि एउटा हो होइन।
चल्दैन।
कुनै ठाउँमा गएर चिया पाउँछ, अझ हामीले त अझै दुधको चिया पाउँछ भनेर सोध्छौँ कि।
हजुर।
त्यो भनेपछि तपाईँको गाउँघरमा चाहिँ अब यहाँ जस्तो रेडी भएर बसेको हुँदैन दुधको चिया। सो त्यो दुधको चिया खोज्ने क्रममा चाहिँ गाउँघरको धेरै स्टोरी पनि खोतल्न पाइन्छ।
पाइन्छ।
त्यही भएर चियासँग चाहिँ हाम्रो अब के भने अन्योन्याश्रित सम्बन्ध भनौँ न।
हजुर हजुर। घुम्ने मान्छेहरूको चियासँग चाहिँ धेरै ठाउँमा चिया पनि खानुभयो होला।
हजुर हजुर।
सो चियासँग रिलेटेड केही एकदमै तपाईँलाई याद आउने, एकदमै बिर्सन नसक्ने कुनै मेमोरी छ?
अब हाम्रो सुरुवात घुमन्तेको जुन सुरुवात गर्ने आइडियादेखि लिएर हरेक चिज भयो, त्यो पनि खास साथीभाइसँग चिया खान भेट्दा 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 भेट्दै अब घुम्न जाउँ भन्ने सल्लाहबाट हो।
हजुर।
अनि चिया खाने चलनहरू चाहिँ तपाईँको म फोक्सुन्डो फर्स्टचोटि जाँदाखेरि म छक्क परेँ, चिया खाने भन्नुभयो, अनि हस् भने चिया यसरी अब जस्तो तपाईँले हामीले हाल्यौँ होइन, अब हामीले खाइन्छ।
हजुर।
अनि अब एक सिप दुई सिप लगा जस्तो अहिले यति ग्याप छ नि चियामा, भरि हालिदिनुहुन्छ, यति ग्याप भयो कि थपिदिइहाल्ने उहाँहरूले है। अनि ए ल एकचोटि थपिदिनु भयो भने फेरि त्यसरी खाँदाखेरि एकजना दिदीले मलाई 7 चोटि थपिदिनु भयो क्या चिया।
हजुर
अनि किन यस्तो गर्नुभएको भनेको उहाँहरूकोमा चाहिँ पाहुनाको ग्लास चाहिँ खाली हुनु हुँदैन अरे कि, खाली भयो भने नराम्रो अरे।
हजुर। ए ए ए।
अनि त्यही भएर तपाईँले अब यो टुरिस्टिक प्लेस बाहेक, ठाउँहरू बाहेक चाहिँ अरू ठाउँमा गएर चिया छ भनेर सोध्नुभयो भने गोठतिर हामीले सोद्धा छ भन्नुहुन्छ, दुधको छ भन्यो भने चाहिँ यसो हेर्नुहुन्छ, दुई ग्लास दुध दुई ग्लास चिया हाम्रो यहाँ पुग्ने चिया छ भन्यो भने उहाँले चाहिँ छन त छ पुग्दैन होला भन्नुहुन्छ कि, किन दुईजनालाई पनि उहाँले एक डेक्ची पकाउनुहुन्छ कि, अनि तपाईँ खानुहुन्छ थप्दिएको थप्दै गर्नुहुन्छ।
हजुर हजुर हजुर। यो तपाईँले जे गरिराख्नु भएको छ नि अहिले प्राय नेपाली ठिटाठिटीहरू युवा युवतीहरूको यो ड्रिम जबै हो जस्तो लाग्छ क्या मलाई चाहिँ।
हजुर हजुर
घुम्ने पनि अनि घुम्दा घुम्दै अब नाम पनि छ तपाईँको, प्लस अलिअलि दाम पनि कमाउनु भयो होला होइन।
हजुर
यो आइडिया बडो गजबको छ अनि you been inspiring lots of Nepalese youth होइन। तर यो घुम्दाको जुन आनन्द छ र अनि यो फिल्मिङको जुन तनाव छ नि, त्यसलाई कसरी म्यानेज गर्नुहुन्छ?
हजुर हजुर
त्यो दुइटै त एकैचोटि जाने चिज होइन जस्तो लाग्छ क्या मलाई चाहिँ। फिल्मिङ गर्दा त बडो तनाव हुन्छ, अब क्यामेरा क्रुज हुन्छ, अनेक हुन्छ, अनि घुम्दा त फेरि आनन्दले एक्लै घुम्ने खालको त्यसमा हुन्छ होला आनन्द।
हजुर हजुर हजुर।
यो कसरी मिलाउनुहुन्छ दुइटा?
अब यो चाहिँ कस्तो भयो भन्दा त्यही तपाईँले ठ्याक्कै एकदम राइट कुरा समात्नुभयो।
हजुर
अब जब हामीले स्टार्ट गरेका थियौँ अनि हाम्रो इनिसियल भिडियोहरू थियो, त्यो चाहिँ हेर्नेलाई खासै रमाइलो नहोला, तर हामी चाहिँ त्यहाँ एकदम धेरै इन्जोय गरेका थियौँ कि एकदम धेरै रमाइलो भएको थियो हामीलाई।
हजुर हजुर हजुर।
तर बिस्तारै बिस्तारै जब सिकिँदै गयो, बुझिँदै गयो, हरेक चिज ख्याल हुँदै गयो, त्यसपछि चाहिँ कस्तो आजभोलि चाहिँ कस्तो हुन थालेको छ भन्दाखेरि ठाउँ राम्रो छ, एउटा यात्रा रमाइलो छ, मान्छेसँग गफगाफ पनि रमाइलो छ, तर यहाँनिर चाहिँ टेक्निकल पाटोहरू होइन, सर्ट्सहरूदेखि लिएर हरेक चिज बसिरहन्छ।
त्यो
नमजा भएको छैन अझै पनि, तर त्यो जुन फ्रिली रमाइन्थ्यो पहिला, त्यसरी चाहिँ आजभोलि रमाइँदैन। अब एउटा सोच भनौँ न, पहिला पहिला सिन देखेर रमाइन्थ्यो भने अहिले चाहिँ सिन देखेर पनि रमाइन्छ, अनि त्यो सिनको सर्ट राम्रो देख्यो भने झन् धेरै रमाइन्छ क्या।
Used to get lost पहिला, अब त्यो लस्ट हुनेमा, त्यो सिनारियोको त्यो मनमोहक दृश्यहरूमा लस्ट हुनेमा रमाइलो पहिला हुन्थ्यो भनेदेखि आजभोलि चाहिँ अलिकति त्यो टेक्निकल पाटो पनि
हजुर हो, सँगसँगै नै भइरहेछ भनौँ न।
ओके
अलिकति मजा चाहिँ एकदम अनेस्टली भन्दाखेरि घटेको छ कि।
घट्न चाहिँ घटिया छ अलिकति।
हजुर
ओके, मसँग एउटा क्लिप छ, हामी यो क्लिप हेरौँ, त्यस पछाडि फेरि थप कुराकानी गरौँला।
हस्। ठिक छ, त्यो एक्सक्युज अथवा त्यो उहाँहरूको प्रब्लम आफ्नो ठाउँमा छ, तर नेपालमा एउटा यस्तो ठाउँ छ क्या, गाडीबाट अथवा प्लेनबाट यति सजिलै एक्सेसिबल छ, अनि त्यो ठाउँ नेपालमा यस्तो ठाउँ छ भनेर कसैले इमेजिन गर्न सक्दैन कि त्यस्तो ठाउँ छ है। त्यो ठाउँ भनेको चाहिँ रामारोशन, अछामको रामारोशन हो। तपाईँ साफेबहरको एयरपोर्टबाट अथवा गाडीबाटै नेपालगञ्ज हुँदै धनगढी हुँदै जानुभयो भने गाडीबाटै त्यो ठाउँमा पुग्नुहुन्छ। पुग्ने बित्तिकै त्यो कस्तो छ भन्दा ठुलो भ्याली छ, त्यो भ्यालीमा यति धेरै तालहरू, अघि भन्यो नि हाम्रो शमशेर भाइले 12 बन्ड 18 खण्ड भनेको 12वटा पोखरी र 18वटा मैदान भएको ठाउँ हो क्या। त्यो म्याजिकल ठाउँ छ। त्यो ठाउँ चाहिँ there are no excuses कि अलिकति तपाईँलाई घुम्न अलिकति टाइम चाहिएको छ, तपाईँ फिजिकल्ली सक्नुहुन्न अथवा तपाईँ ट्रेकिङ गर्न नर्भस हुनुहुन्छ भने तपाईँले त्यो ठाउँ चाहिँ एकचोटि पुग्नै पर्छ क्या। त्यस्तो राम्रो ठाउँ भएर पनि कति क्रिमिनल्ली अन्डर रेटेड छ क्या त्यो ठाउँ। सो त्यो एकदम भन्न मन लागेको कुरा क्या त्यो चाहिँ, त्यो ठाउँको बारे चाहिँ।
ओके, त्यो चाहिँ तपाईँले भर्खर हेर्नुभयो, हाम्रो कञ्चन राईज्यूले त्यहाँ एउटा ठाउँको बारेमा कुरा गर्नुभएको छ। नेपालमा त्यस्ता ठाउँहरू धेरै छन् होला, तर उहाँले जसरी आफ्नो भावनालाई त्यहाँ मुछेर भावनालाई पोख्नु भएको छ त्यो ठाउँलाई लिएर, मलाई बडो छोयो त्यो कुरा लिएर मैले त्यो क्लिप तपाईँहरूलाई देखाएँ। त्यो ठाउँको बारेमा बताइदिनुहोस् न, तपाईँहरू कसरी पुग्नु भएको थियो त्यो ठाउँमा, अनि what is it's all about, त्यो ठाउँको बारेमा चाहिँ के हो जुन चिजले चाहिँ तपाईँलाई त्यस्तो विधि छोएको छ?
अब त्यो ठाउँ चाहिँ रामारोशन भन्ने ठाउँ हेर्नुहोस् है।
ओके,
अब त्यहाँ चाहिँ हामी फेरि कसरी पुगेको भन्दाखेरि अब नेपालमा नि यस्तो ठाउँ हुन्छ भन्ने ठाउँ अर्को ठाउँ छ तपाईँको त्रिवेणी पाटन।
त्रिवेणी पाटन।
त्रिवेणी पाटन भनेको चाहिँ तपाईँको बडीमालिका त धेरैलाई थाहा छ, किनभने चाहिँ त्यो चाहिँ धार्मिक साइट हो।
हजुर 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 हजुर
तर त्यो बडीमालिका भएको डाँडाहरूको रेन्जको तलपट्टि चाहिँ यति ठुलो पाटन छ कि एकदम त्यो आइसल्यान्डतिरको भ्युज देख्छौँ नि हामीले, त्यस्तै खालको ठाउँ छ, एकदमै राम्रो।
हजुर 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 हजुर।
हाम्रो आँखाले फर्स्टचोटि पुग्ने मान्छेले पत्याउँदैन कि नेपाल हो र यो भनेर।
नेपाल हो र यो?
अनि फेरि जुन तरिकाले त्यहाँ गइन्छ, जुन त्यहाँ पुग्ने बाटो छ, त्यो बाटो भनेको भिरै भिरको बाटो, अप्ठ्यारो छ होइन, जङ्गल दुःख अर्कै छ क्या।
हजुर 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 हजुर
अनि त्यस्तो चढेर यो ठाउँ यस्तो ठाउँ पो पुग्छ भन्ने जुन एकदम अनरियल छ है।
हजुर
तर त्यहाँ पुग्न एकदम अनेस्टली भन्दा धेरै दुःख छ कि।
हजुर हजुर
मेन कुरा भनेको इन्फ्रास्ट्रक्चर छैन, त्यहाँको लोकल्सलाई घुम्न आउने मान्छे भनेको तीर्थालु बाहेक अरू उहाँहरूको कन्सेप्टमा खासै छैन। अनि त्यो लामो गाह्रो यात्रा सकाइसकेपछि चाहिँ हामीलाई लिन रामारोशनको साथीभाइहरू आउनुभएको थियो कि, अनि उहाँहरूसँग हामी अछामको बाटो हुँदै झऱ्यौँ। त्यो जाने बाटोमा पनि तपाईँको हामीले जेनरली के देख्छौँ भन्दाखेरि 3000 अथवा 2000 प्लस मिटर प्लस माथिको डाँडाहरूको टुप्पाहरूमा चाहिँ अब यहाँबाट हेर्दा चुच्चो देखे पनि माथि चाहिँ सम्म बसेको मैदान हुन्छ कि।
हजुर, त्यो फ्ल्याट खालको डाँडो।
त्यो चाहिँ हामी हजुर हजुर, त्यो त्यहाँ अछाम बडीमालिकाबाट अछामतिर जाँदा चाहिँ तपाईँको डाँडाको टुप्पाहरू पनि धारै जस्तो थियो कि, चुच्चो ढुङ्गा मात्रै भएको।
हजुर हजुर हजुर
अब हामी डाँडैको टुप्पै टुप्पा टुप्पै टुप्पा गएको हो, तर पनि एकदम साँघुरो बाटोहरू थियो।
हजुर
अनि हाम्रो खराब दिन सकियो भनेको अझै बाँकी नै रहेछ भनौँ न।
हजुर हजुर
त्यो गाह्रो बाटो हिँड्दा हिँड्दा अनि 2 दिनमा चाहिँ हामी बाङ्गे छहरा भन्ने छहरा काटेर ठ्याक्क जब तल ल्यान्ड गऱ्यौँ नि, त्यसपछि तपाईँको ठुलो मैदान सुरु भयो।
हजुर
अनि फर्स्टमा मैदानको सिनरी नै अर्कै थियो, घोडाहरू चर्दै थियो, झर्ना यसरी बगेको, फुलहरू फुलेको, पर पर तपाईँको रुख बोटहरू, अनि त्यसपछि सर अनि त्यसपछि जङ्गल प्रवेश गऱ्यौँ, ढुङ्गाको बाटो थियो।
हजुर हजुर
अनि ठ्याक्क 15-20 मिनट हिँडेपछि ठ्याक्क अगाडि आयो क्या तपाईँको जिङ्गले ताल।
रामारोशन।
रामारोशन चाहिँ हामी त्यो झर्ना कट्ने बित्तिकै इन्ट्री गरेका थियौँ, तर अब रामारोशन चाहिँ होल एरिया भयो।
ओके ओके ओके, हजुर हजुर
अनि त्यो एरियामा मैले त्यहाँ भने जस्तै 12 बन्ड 18 खण्ड, त्यो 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 फिजिकल फेनोमेनन हुन्छ नि, त्यत्रो त्यो एरियामा चाहिँ त्यसरी 12वटा 12 बन्ड 18 बन्ड कन्फ्युज भएँ म अहिले चाहिँ, यानि 12वटा ताल र 18वटा सानो ठुलो मैदान भएको कलेक्टिभ नाम चाहिँ रामारोशन हो कि।
हजुर
अनि जुन बाङ्गे छहराबाट हामी पुग्यौँ त्यो चाहिँ रोशन मैदान, अनि अर्को रामे भन्ने पोखरी छ, त्यो दुइटा मिलाएर रामारोशन बनाएको हो।
हजुर, ओके, हजुर हजुर हजुर
तर इन्ट्री गर्ने बित्तिकै सुरु भयो त्यो पानीहरूदेखि लिएर।
हजुर, ठिकै छ। हामी रामारोशनमा फेरि फर्किन्छौँ। मलाई चाहिँ के लाग्ने भनेदेखि यो यात्राले जुनसुकै तपाईँले जस्तो यात्रा गर्नुहुन्छ त्यस्ता यात्राले चाहिँ जीवन र जगतको दर्शन राम्रोसँग देखाउँछ, राम्रोसँग बुझाउँछ र लाइफलाई लिएर जुन किसिमको पर्सेप्सन हामीले राखेका हुन्छौँ त्यसमा नै ठुलो चेन्जेसहरू ल्याइदिन्छ भन्ने चाहिँ मलाई लाग्छ। र यसबारेमा अझै धेरै थप कुराकानी तपाईँसँग गर्नु छ। I'm really excited, I can see in your eyes होइन, त्यो सबै ठाउँहरू देखेका आँखाहरूमा हेरेर कुरा गर्नु मलाई खुब रमाइलो पनि लागिरहेको छ। वेल, हामी एकैछिन ब्रेकमा जान्छौँ। ब्रेक पछाडि will be right back. Keep watching चिया गफ।
अलराइट, चिया गफमा फेरि पनि स्वागत छ। चिया गफको अर्को एपिसोडमा स्वागत छ भनेर फेरि welcome गर्न थालिरहेको मैले। ब्रेक पछाडि स्वागत छ। हामीसँग आज हुनुहुन्छ पुरै नेपाल घुम्ने हो भनेर हिँड्नुभएको घुमन्ते कञ्चन राई हामीसँग हुनुहुन्छ र welcome back.
Thank you.
कति घुम्नुभयो नेपाल?
नेपाल अब तपाईँको जिल्लाहरू चाहिँ अलिक धेरै नै छोइयो, तर पुरै नेपाल घुम्न चाहिँ अझै नै बाँकी छ।
ओके है,
अब मेरो विचारमा चाहिँ मेरो यो लाइफ टाइममा चाहिँ मैले सक्दिनँ होला घुमेर।
वाउ।
अब एकचोटि एक सालमा एक वर्षमा तपाईँको बढी चाहिँ बढी कति ठाउँ पुगिन्छ र होइन, तर एउटा ठाउँ पुगेपछि 10वटा नयाँ ठाउँ, त्यो अब जस्तो कुनै एउटा जिल्ला पुग्यो भने त्यो ठाउँको 10वटा नयाँ ठाउँ भेटिन्छ कि, नयाँ ठाउँ एउटा सुनेर गइन्छ तर नसुनेको 10वटा ठाउँ भेटिन्छ, त्यो पनि पुग्नु पर्यो। अब जिल्ला पुगेर कुनै जिल्लाको सीमाबाट पास भएर नेपालको 77 जिल्ला घुमेको छु भन्ने हो भने त 1-1.5 वर्ष अगाडि पुगिसक्थ्यो होला हाम्रो त्यो।
छुने मात्रै, छुनका लागि मात्रै छुने हो भने चाहिँ छुइन्थ्यो।
हजुर हजुर, मेरो विचारमा चाहिँ फेरि अझै घुमाएँ कुनै ठाउँ म पुगेको छु भन्नलाई चाहिँ त्यो ठाउँको ल्यान्डस्केप, कल्चर, मान्छे, जीवनशैलीदेखि लिएर सकेसम्म हिस्ट्रीदेखि लिएर सकेसम्म सबै चिज चाहिँ बुझ्ने हुनु पऱ्यो कि यो ठाउँमा चाहिँ कुन मान्छे कुन थरीको मान्छे बस्छ, कसरी बस्नुभयो, उहाँहरूको कमाइ के छ, यहाँको राम्रो ठाउँ के छ, उहाँको मनस्थिति के छ, त्यतिसम्म बुझ्न सकियो भने चाहिँ अनि त्यो ठाउँ पुगेँ भन्न पाइयो।
त्यो बल्ल घुमेको जस्तो घुमाइ भयो त्यो।
हजुर हजुर
मलाई अर्को अझ एउटा के सोध्न मन लागेको भनेदेखि तपाईँलाई के लाग्छ, तपाईँले मान्छेहरूलाई देखाउनुहुन्छ नि ठाउँहरू, ओके यो ठाउँ छ है भनेर देखाउनुहुन्छ नि, अनि त्यहाँ मान्छेहरू जालान्, ओहिरो लाएर जालान्, अनि मान्छेहरू गइसकेपछि फेरि अब तपाईँलाई पनि थाहा छ त्यो ठाउँको स्थिति के हुन्छ, धेरै मान्छे जान थालेपछि, पहिला नजाँदा कस्तो थियो, मान्छे जान थालेपछि के हुन्छ, त्यो तपाईँलाई अलिकति ऊ लाग्छ कि लाग्दैन, डर लाग्छ कि लाग्दैन?
हजुर।
मैले मान्छेहरूलाई यो नयाँ नयाँ ठाउँहरू देखाइदिएर, धेरैलाई यो लुकेको ठाउँ देखाइदिएर,
अब यस्तो छ है, तपाईँले जुन मैले एकदम मजाले बुझेँ, तपाईँले जुन डरको कुरा गर्नुभयो, एउटा कुरा चाहिँ के छ भन्दाखेरि हामी त्यही भएर पनि अलिकति सेक्लुडेड, अलिकति रिमोट, गाह्रो ठाउँ तर अलिकति परको ठाउँ छान्छौँ होइन।
बुझ्नुभयो मैले सोध्न खोजेको? हजुर हजुर।
त्यो छान्ने बित्तिकै कस्तो हुन्छ भन्दाखेरि जस्तो 6-7 दिन हिँडेर जाने ठाउँ पुग्ने मान्छे भनेको चाहिँ फर्स्टमा एउटा क्राउड हुँदैन त्यहाँ, भन्नाले हुर्र नै मान्छे जान पनि सक्दैन कि उसले एक सालभरिमा एउटा टाइम छुट्याएर ल म यो ठाउँ छान्छु भनेर प्लान गरिराखेको हुनुपर्छ।
हजुर हजुर, सक्दैन।
अनि अर्को कुरा भनेको चाहिँ हामीले अन स्क्रिन देखाउँदैनौँ, तर अब हाम्रो यत्रो घुमाइको एक्सपिरियन्सले गर्दाखेरि चाहिँ 2-3 वर्ष भयो जुन ठाउँमा हामी गएर यो ठाउँ चाहिँ एकदमै बवाल छ, यसको धेरै सम्भावना छ, यहाँ चाहिँ अब देखाउन थालेपछि मान्छे आउँछ भनेपछि हामीले चाहिँ त्यहाँको स्थानीय व्यवसायी, स्थानीय व्यक्तिदेखि लिएर सरकारी निकायको अथवा हुन्छ नि सम्बन्धित मान्छे कोही हुनुहुन्छ भने चाहिँ उहाँहरूलाई बसेर पुरै हुन्छ नि हाम्रो एउटा सेसन जस्तै इन्फर्मल हुन्छ, त्यही पनि ल है यस्तो यस्तो गर्नुहोस्, यस्तो यस्तो गर्नुपर्छ, यो हुन दिनु हुँदैन, जस्तो प्योर गुरुङ गाउँ छ भने यहाँ सिमेन्टको घर बन्न नदिनुहोस्, अहिले नै प्लास्टिक फाल्ने फोहोर गर्नेको बारे पोलिसी बनाइहाल्नुहोस् होइन, यो बोट बिरुवा यस्तोलाई टिप्न नदिनुहोस् भन्ने कुराहरू चाहिँ हामीले एकदम धेरै के त्यो जति जति सिक्दै गएको छ त्यो कुराहरू चाहिँ उहाँहरूलाई पछिको लागि तयार हुनुहोस्। अनि कन्ट्रोल गर्ने, नियमन गर्ने तपाईँहरूले हो। तपाईँहरूले मान्छे आयो भनेर खुसी हुनुभन्दा पनि मान्छे आएपछि के गर्ने अनि कुरालाई बाहिर जान नदिने, आउट अफ ह्यान्ड जान नदिन चाहिँ पहिले तयार भएर बस्नुहोस् भनेर चाहिँ हाम्रो इन्फर्मल कुराकानी चाहिँ सिकाइ भनौँ न एकदम त्यो चाहिँ हामीले गरि नै रहेको हुन्छौँ। अनि हाम्रो डेस्टिनेसनको चोइसले गर्दा पनि हामीलाई अलिकति त्यो समस्या चाहिँ छैन। जस्तो टिकटकले गर्दा चलेको ठाउँ त पुग्यो भने त एक दिनको भोलिपल्ट स्वाहा भइहाल्छ नि त, किनभने इजिली एक्सेसिबल ठाउँ हो।
हजुर हजुर।
तपाईँको 4-5 घन्टा अथवा 2 घन्टा गाडीमा पुग्ने भएपछि त जो पनि गइहाल्छ नि एउटा विकेन्डको दिन निकालेर।
त्यसमै पनि मलाई सोध्न मन लागेको अर्को कुरा, त्यो एक्सपेक्टेसन भर्सेस रियालिटीको कुरा हुन्छ नि। अब तपाईँहरू के एक्सपेक्टेसन लिएर जानुभएको थियो, ठाउँ त त्यस्तो त रहेनछ भन्ने खालको त्यस्तो ठाउँहरू पुग्नु भएको छ, त्यस्तो एक्सपिरियन्स छ?
हजुर। अब एकदम भाग्यवश भनौँ, अहिलेसम्म हामी गएमा चाहिँ गएको ठाउँहरूमा चाहिँ कस्तो भइरहेछ भन्दाखेरि हामीले जस्तो देखाएको थियौँ अरू मान्छेले अथवा अरू स्थानीयले कसैले बोलाएर हामीलाई देखाउनु भएको छ नि, जुन फोटो भिडियो पठाउनुहोस् न त हेर्छौँ भन्छौँ हामी, उहाँले देखाएको र हामीले एक्सपेक्ट गरेको भन्दा चाहिँ अझ राम्रो चाहिँ हामीले पाइरहेछौँ।
हजुर। हजुर। ओके।
जस्तो मेमे पोखरीको केस, त्यो जुन फोटो भिडियो हेरेको थिएँ मैले, त्यहाँ पुगेपछि म अब नामै मेमे पोखरी भनेको गुरुङ भाषामा रिङ्गटा लायो अरे। फर्स्टमा पुग्ने मान्छेलाई त्यो ताल देख्दाखेरि भन्न छुट्याएको थियो अरे कि रिङ्गटा लाएर।
हजुर। ए ओके।
मलाई रिङ्गटा चाहिँ लागेन, तर मेरो पनि मुख चाहिँ एकछिन आँको आँ भएको थियो कि, त्यस्तो राम्रो रहेछ क्या त्यो ठाउँ।
ए मैले कहीँ हेरेको थिएँ तपाईँको एउटा डकुमेन्ट्री, तपाईँ एउटा झरना जानुभएको थियो अनि तुरतुरे झरना मात्र रहेछ भनेर कुरा कहीँ गर्नुभएको थियो।
ए हजुर हजुर, अँ त्यो चाहिँ मधेसको एक्सपिरियन्स हो।
मधेसको एक्सपिरियन्स।
हजुर
ओके, मधेसतिर हामी एकछिन पछाडि जाउँला, मलाई धेरै कुरा सोध्नु छ मधेसको बारेमा पनि, तर अहिलेलाई चाहिँ एउटा क्लिपतिर लान्छु म तपाईँलाई, त्यो क्लिप हेरिसके पछाडि थप कुराकानी गरौँला।
हजुर।
बाटो पुरै कच्ची थियो। बर्खाको पानीले इलाम्य पनि। एक ठाउँ गाडीलाई हिलो बाटो पार गर्न हम्मे हम्मे नै पर्यो।
फाइनली आयो।
सबै यात्रु ओह्रालेर धेरैचोटिको प्रयासपछि बल्ल त्यो उकालो गाडी उक्ल्यो। हिलोबाट बल्ल तल्ल काटेको गाडी थोरै अघि बढ्ने बित्तिकै फेरि रोकिन पर्यो। पछिको बाटो निकै नै जोखिमपूर्ण थियो। हामी चढेको बाटो अति नै भिरालो भिर थियो। हिँड्ने छोटो बाटो रहेछ।
भर्खरै चाहिँ हामीले डेढ झन्डै 2 घन्टै लाग्यो होला यो एकदमै रिस्की भिरको बाटो काट्यौँ। अनि त्यसले गर्दा हामी झन्डै झन्डै 200 मिटर अल्टिट्युड गेन भयो। अनि हामी यत्रो बाटो यस्तो कस्तो कस्तो ठाउँ हिँडिसक्यो, तर अहिलेसम्म यस्तो बाटो चाहिँ हिँडिएको थिएन। अनि अब तपाईँहरूले हामी कसैले हेर्दै हुनुहुन्छ भने पनि हामी यो बाटो चाहिँ कसैलाई पनि रेकमेन्ड गर्दैनौँ, किनभने हामीलाई पनि बाटो यस्तो छ भन्ने थाहा पाएको भए हामी यो बाटो आउँदै आउँदैन थियौँ।
Welcome back, चिया गफ तपाईँ हेर्दै हुनुहुन्छ र आज चिया गफमा हामीसँग हुनुहुन्छ कञ्चन राई, जसलाई घुमन्तेको नामले पनि हामी चिन्छौँ र धेरै ठाउँ घुम्नु भएको छ।
हजुर धन्यवाद।
र हामीले भर्खर क्लिपमा हेऱ्यौँ नि, एक त त्यो दुई किसिमको एक्सट्रिम चिज थियो त्यहाँ, एउटा बाटोको एक्सट्रिम थियो हिँडाइ, अनि अर्को हिँडाइको एक्सट्रिम थियो होइन।
हजुर हजुर हजुर।
त्यस्तै अरू के के रहेछ हामीले यसो विचार पुर्याउनु पर्ने चाहिँ? एउटा बाटो त भइहाल्यो नेपालको गाउँठाउँहरू घुम्दाखेरि, अरू विचार पुर्याउनु पर्ने चाहिँ तपाईँको एक्सपिरियन्सले के भन्छ, के केमा विचार पुर्याउनु पर्ने रहेछ?
तपाईँको नेपाली मान्छेलाई नै चाहिँ नेपाल घुम्नु चाहिँ खास धेरै सजिलो अनि धेरै सस्तो छ है।
हजुर। ओके।
विचार पुऱ्याउनु पर्ने भनेको चाहिँ घुम्नलाई मात्र होइन, एज अ जेनरल मान्छे म आफू कस्तो छु नै त्यही विचार गर्नुपर्छ क्या। नेपालमा हाम्रो समाज, गाउँ सहर, विशेष त गाउँतिर चाहिँ जो मान्छे पूर्व ताप्लेजुङकै होस् र ऊ दार्चुला पुगोस् अथवा तपाईँको धनगढी बझाङको मान्छे होस्, मधेसको कुनै जिल्ला पुगोस्, त्यो मान्छे राम्रो छ भने उसलाई सबैले राम्रो गर्छ क्या।
इलाम पुगोस्। ओके।
हुन्छ नि, गएर कुनै ठाउँमा गएर तपाईँ राम्रोसँग बोल्नुभयो, उहाँहरूलाई आदर देखाउनु भयो, उहाँहरूको ठाउँमा छु भन्ने कुरा बुझ्नुभयो भने सबैजनाले राम्रैसँग एक्सेप्ट गर्नुहुन्छ। कुनै ठाउँमा दुर्घटना होला, कुनै फटा मान्छे भेटिएला, जुन चाहिँ हाम्रो लागि अहिलेसम्म भएको छैन, त्यो अपवाद बाहेक चाहिँ तपाईँ राम्रो हुनुहुन्छ भने उहाँहरूले पनि राम्रो गर्नुहुन्छ। सो घुम्नु चाहनुहुन्छ भने आफू पनि राम्रो मान्छे बन्नुहोस्। अनि घुम्न थालेपछि मलाई जहाँसम्म लाग्छ मान्छेमा एउटा ह्युमिलिटी भन्छ नि, अलिकति मान्छे राम्रो थियो भने अझै राम्रो चाहिँ बन्छ।
हजुर, त्यो जुन पहाडमा उक्लिएको क्लिप हामीले हेरेका थियौँ नि, त्योसँग त्यसको ब्याक स्टोरी बडो गजबको छ है।
हजुर हजुर। हो अब यस
त्यो त्यत्तिको उकालो तपाईँहरूले चढ्नु भएको थिएन क्या त्योभन्दा अगाडि?
हजुर, त्यो उकालो होइन, उकालो त हामीले त्योभन्दा धेरै खतरा, धेरै लामो होइन, एक दिनभरि हेर्नुहोस् बिहानदेखि सुरु गरेर राति 9 बजीसम्म चढेका छौँ उकालो चाहिँ।
ओके। हजुर हजुर हजुर।
तर यहाँनिर चाहिँ केस के भयो भन्दाखेरि अब नेपालको सबैभन्दा अग्लो झर्ने झरना भन्ने कुरामा अझै पनि डिबेट छ है।
ओके।
अब कतिजनाले चाहिँ यता हाम्रो पूर्वको झरना भन्नुहुन्छ, हेत्लुङ होइन फुङफुङे झरना भन्नुहुन्छ जस्तो लाग्यो मलाई।
हजुर
फेरि यहाँ कालीकोटको उहाँहरूको क्लेम के छ भन्दाखेरि कालीकोटको पचाल झरना भन्ने छ, त्यो हो सबैभन्दा अग्लो झरना भनेर। तर म आफै पनि यसो पुगेको अनुसार अनि फोटोहरू भिडियोहरू हेरेको अनुसार पचाल झरना धेरै नै अग्लो छ है।
हजुर।
तर हाम्रो चाहिँ बाई अब कति कुरा मिलेन, त्यही भएर हामीले पचाल झरना चाहिँ जान पाइनौँ। अनि हामीलाई बोलाउने स्थानीय साथीले चाहिँ के भन्नुभयो भन्दाखेरि पचाल झरना जान पाइएन, तर अर्को एउटा यस्तो झरना छ, त्यो झरना चाहिँ नाप्नै सकेको छैन कति अग्लो छ भनेर।
ओके,
एकजना नाप्न जानुभएको थियो, 300 मिटर जति नापेपछि चाहिँ उहाँलाई भूतले झापड हान्यो, त्यसपछि उहाँ फर्केर आउनुभयो भन्नुभयो क्या उहाँले।
यस्ता स्टोरी पनि धेरै हुन्छन् होइन गाउँघरतिर।
अनि म तपाईँहरूलाई त्यो झरना देखाउन लान्छु भनेर चाहिँ उहाँले हामीलाई त्यो भिरको बाटो लानु भएको क्या।
ओके हजुर।
अब यस्तो भिरको बाटो पनि हामीले नहिँडेको होइन, पहिला हेर्नुहोस् हिँडेको, कुनै कुनै सेक्सनमा हिँड्नै पर्छ। हाम्रो यो बेला पनि सोच त्यही थियो है। तर त्यो ड्युरेसन चाहिँ तपाईँको 10 मिनट 15 मिनट अनि बढी भए आधी घन्टा हुन्थ्यो। यो कालीकोटको यो सेक्सन चाहिँ हामी 2 घन्टा 2.5 घन्टा हिँड्यौँ कि।
हजुर।
हामी हिँड्थ्यौँ, भिर चढ्थ्यौँ, अनि उहाँहरू पर गएर बसिरहेको देख्थ्यौँ, ए यहाँ सकिएछ भनेको फेरि अर्को टर्निङ। माथि बडीमालिका त्रिवेणी पाटन पुगेपछि त्यो तल ऊ त्यो है हामी आएको डाँडा भनेर हेर्दाखेरि हात यस्तो कसरी आइएछ भन्ने जस्तो थियो कि।
त्यत्रो बाँदर लड्ने भिड भन्छ नि
एक्ज्याक्टली त्यो ठ्याक्कै बाँदर लड्ने भिरै थियो त्यो।
हो,
अब भाग्यले साथ दिएको, तलपट्टि चाहिँ सबै हुस्सु लागेको थियो।
र काली चाहिँ लागेन।
कति कति तल छ भनेर चाहिँ देख्न पाइएन, नत्र चाहिँ त्यो देखायो भए चाहिँ अब जे पनि हुनसक्थ्यो।
हजुर, सकिन्थेन, हात खुट्टा काम थियो, सकिन्थेन।
हजुर हजुर,
एनिवेज, हामी जान्छौँ एउटा ब्रेकतिर, ब्रेक पछाडि फेरि आउँला। किप वाचिङ चिया गफ। वेल, चिया गफमा तपाईँलाई फेरि पनि स्वागत छ। हामी चिया पिउँदै, चिया त मिठो छँदैछ, गफ गाफ पनि उत्तिकै मिठो भइरहेको छ। हामीसँग आज कञ्चन राई हुनुहुन्छ हामीसँग र कुराकानी गरिराखेको छौँ उहाँको ट्राभल एक्सपिरियन्स र यो होल घुमन्त एक्सपिरियन्सको हामी कुराकानी गरिराखेको छौँ। कञ्चनजी, यो बेसीमा बसेर त्यो गामको माथि चुचुरा अथवा हिमाल हेर्नु रमाइलो हुँदो रहेछ कि त्यो टुप्पोमा गएर तल बेसीको फाँटहरू हेर्न रमाइलो हुँदो रहेछ? तपाईँ त दुवै एक्सपिरियन्स गर्नुभएको छ, कुन चाहिँ बेस्ट एक्सपिरियन्स हुँदो रहेछ?
होइन दुइटैको आफ्नै रमाइलो छ है।
हजुर
अब तपाईँले बेसीबाट हेरेर अब माथि डाँडा हेर्दाको रमाइलो भन्नुभयो।
हजुर।
अब तपाईँ जुन ठाउँमा हुनुहुन्छ त्यहाँबाट जे चिज देखिन्छ त्यो राम्रो छ भने अभियसली मन रमाइहाल्छ। अब हामी माथि पुग्दाखेरि अब जीवनको रियालिटी भनौँ, अब तलबाट हेर्दा यही हो डाँडा जस्तो देखिन्छ, तर त्यो डाँडा पुगेपछि त्यो डाँडाको टुप्पोमा पुगेपछि फेरि अर्को डाँडा हुन्छ नि त। हामी त्यो डाँडाको टुप्पोमा पुगेपछि त्यहाँ बसेर पनि अर्को डाँडा हेर्ने हो।
हजुर
तल बेसीतिर हेर्दाखेरि चाहिँ एउटा अर्कै आनन्द पनि हुन्छ।
छ।
जुन जुन तपाईँको हेर्ने त्यसलाई पेरिफेरी सेरोफेरो हुन्छ नि, तल बसेर तपाईँले जति देख्नुहुन्थ्यो माथिबाट चाहिँ तपाईँले तल पनि सबै देख्नुहुन्छ, प्लस माथि के छ त अगाडि त्यो पनि देख्नुहुन्छ।
अलि बढी देख्नु।
अलिकति जिन्दगीको मेटाफोर टाइपको, अलिकति जहाँ छ त्यहाँभन्दा अलिकति अगाडि बढेपछि अझै नयाँ चिज देखिन्छ नि।
हजुर, त्यही त अघि नै भन्यो नि, जीवन र जगतको दर्शन चाहिँ राम्रैसँग बुझिन्छ है यो ट्राभल गर्दाखेरि।
हजुर
बेसीको कुरो आयो, मैले अस्ति नै हाम्रो समनसँग पनि त्यही कुरो सोधे जस्तो लागेको थियो मलाई। तपाईँ आज अर्को एकजना पर्फेक्ट मान्छे हुनुहुन्छ त्यो कुरो सोध्नको लागि। जति पनि यो ट्राभल ब्लगर्सहरू हुनुहुन्छ अथवा जति पनि घुम्न जाने मान्छेहरू प्रायः सबै यता पहाडतिर हिमालतिर गएको देखिन्छ क्या।
हजुर।
तराईतिर खासै घुम्ने ठाउँ नभएर हो कि अथवा तपाईँ तराईको त्यो लोकालिटी अथवा तराईको सेरोफेरोसँग परिचित नभएर हो कि, किन तराई त्यति जानु भएको छैन कि कसो?
अब एक वर्ष तपाईँको, एक वर्ष नभनौँ 4-5 महिना अगाडि तपाईँले यही कुरा सोध्नुभयो भने चाहिँ मेरो प्रश्न ए मेरो उत्तर अर्कै हुन्थ्यो। तर अब त तपाईँले मलाई कुनै पनि हालतमा भन्न मिल्दैन त्यो, हेर्नुहोस् है।
यो बिन there.
हजुर, कस्तो भन्दाखेरि हाम्रो अहिलेसम्मको प्राय एपिसोडहरू चाहिँ एक हिसाबको हुन्छ नि, हाम्रो भ्युवर्स ड्रिभन छ कि, किनभने हामीले सुरुदेखि नै तपाईँहरूको ठाउँमा, तपाईँहरूको गाउँमा, तपाईँहरूको जिल्लामा चाहिँ कुनै राम्रो ठाउँ छ भने हामीलाई बोलाउनुहोस्, इन्फर्म गर्नुहोस् भनेर मेसेज छाडिरहेको हुन्छौँ।
हजुर
अनि हामी पुगेको प्रायः ठाउँ सबै त्यस्तै हो। उहाँले हाम्रोमा यस्तो ठाउँ छ, घुम्न गइदिनुहोस्, घुम्न आउनुहोस् भनेर हामी पुगेको। तर त्यो टाइममा तराईबाट एकदम रेयरली इन्भाइट आएको छ कि हामीलाई, बुझ्नुभयो नि।
ओके,
हामीले त यो कुरा त
तराईवासी सुन्नुहोस् है, सुन्नुहोस्।
सुरुदेखि एकदम ख्याल गरिरहेको कुरा हो कि हामीलाई पनि फिल भएको तराई चाहिँ कम देखाइयो अनि अरूले झन् कम देखाउँछ।
हजुर।
एटलिस्ट हामीबाट चाहिँ हाम्रो भ्युवर्सहरूको एक्सपेक्टेसन थियो। तर अब त्यही भने नि मैले, जुन प्रकारले हामीले कन्टेन्ट बनिरहेको थियो त्यो अनुसार चाहिँ उताबाट रिक्वेस्ट आएको थिएन कि।
ओके।
अनि त्यही हुँदाहुँदै पनि हाम्रो एउटा आफ्नै प्लान पनि बनिरहेको थियो, तराईको ठाउँ चाहिँ एटलिस्ट यति भयो भने पुग्ने, त्यही अनुसार अघिल्लो साल पनि गएको थियौँ। तर त्यो अब अनफर्चुनेटली हाम्रो हार्ड ड्राइभ क्र्यास भएर हामीले त्यो देखाउन पाएनौँ तराईको।
ओके।
तर यो जब इमेजिन नेपालको टाइम आयो त्यसपछि चाहिँ प्रदेश छान्ने बेला चाहिँ हामीले प्रदेश 2 मधेस प्रदेश छानिहालेको, किनभने त्यही तपाईँले भन्नुभएको कुरा छ एउटा, मधेस देखाएन किन नदेखाएको भन्ने। अनि मनमा एउटा के थियो भन्दाखेरि अरू ठाउँमा चाहिँ यो छ यो छ भन्ने थाहा छ, मधेसमा के छ? त्यही तपाईँको जुन क्वेसन थियो, मधेसमा घुम्ने ठाउँ छैन कि मान्छे नगएको त के हो त कुरा भनेर बुझ्नलाई पनि मन थियो। त्यही भएर मधेस छान्यौँ, 25 दिन मधेस घुम्यौँ। मधेसमा घुम्नुपर्ने ठाउँ जति सबै पुगेर आयौँ, छुटेको छ एक दुई ठाउँहरू, त्यो चाहिँ फेरि जान्छौँ। तर मधेसको बारे, मधेसमा मान्छे किन पुग्दैन हरेक चिज, अनि मधेसको ठाउँहरू हरेक चिज चाहिँ खोतलेर चाहिँ आएछौँ। अनि अब हामी चाँडै त्यसको पनि अब एपिसोडहरू मजाले रिलिज गर्दैछौँ।
हजुर।
त्यसबाट एउटा आश चाहिँ के छ भन्दाखेरि एटलिस्ट एउटा जुन फ्यामिली म्यान हुनुहुन्छ, हामी जस्तो सबै झिटी झाम्टा बोकेर जसले हिँड्न ट्रेकिङ गर्न सक्नु हुँदैन, उहाँहरूलाई चाहिँ विकेन्डमा यसो भ्याकेसन मनाउन चाहिँ बेस्ट स्पट चाहिँ मधेस प्रदेशमा टन्नै छ गाडीमै।
गाडीमै छट्ट एकैछिनमा पुग्ने ठाउँहरू।
हजुर हजुर,
र छुटेको कुरा गर्दाखेरि मलाई घुमन्ते चितवन नगए हो कि जस्तो लाग्छ कि म आफू पनि चितवन भएको भएर होइन, चितवनको भएको भएर।
ए हजुर हजुर
अनि चितवनमा एउटा ठाउँ छ क्या, चौकी डाँडा भन्ने।
हजुर हजुर,
त्यो चौकी डाँडाको टुप्पोबाट चाहिँ चितवन पर्सा लगायतको त्यो पुरै पेरिफेरी देखिन्छ मजाले। अनि it's really nice त्यो ठाउँ। अहिले चितवनमा 38 डिग्री छ अरे, हिजो पुगेको थियो अरे।
ए हजुर हजुर, ओहो,
तर त्यो टाइममा पनि, अहिलेको टाइममा पनि त्यो ठाउँमा चाहिँ हुस्सु लाग्छ, कुहिरो लाग्छ, एकदमै शीतलो चिसो नै हुन्छ बिहान बेलुका त। त्यो खालको ठाउँ छ चौकी डाँडा भन्ने। एनिवेज, चौकी डाँडाको कुरो पछाडि हामी जान्छौँ एउटा क्लिपतिर। त्यो क्लिप पछाडि फेरि थप कुराकानी गरौँला है।
हस्, ल
दाइ तिनवटा मिठा पान।
बढियावाला।
नेपालगञ्ज के पान।
ओ भाइले के भनेर ल्याएछ, नेपालको सबसे बढिया पान भनेर ल्याएछ होइन त?
हो, सही।
सबसे बढिया हो नि।
पुरा भिड यहीँ रात भैया नेपालगञ्ज।
ए अहिले चाहिँ कम भयो होइन त रात परेर?
रात पऱ्यो त झन् बढी हुन्छ। यहाँ त 12 बजे राति पान पाइन्छ।
ए ल ओहो, यस्तै बास नेपालगञ्जको सबसे बढिया सबसे बड्का पान है यो चाहिँ, मुखमै नअट्ला जस्तो छ, यत्रो छ अनि।
अलि ठुलो आगो पऱ्यो है। ओए छिरेन क्या, हान्दिउँ क्या भक्कै, तर हानौँ क्या मुखमा। आजै लिनु नलिनु भएन म लास्टमा। दाइ त्यो लाइट गर्नु। कसरी खाने? हाल्नु बनाएर।
ओके, हामीले अघि तराईको कुरा गरेका थियौँ। तराई पुग्नु नपुग्नु भएको मात्र होइन कि, तराई पुग्नु भएको मात्र होइन कि, तराई पुगेर ऊ तराईको त्यस्तो मजाको फिस्ट पनि इन्जोय गर्नुभएको रहेछ, पान खानु भएको रहेछ।
हजुर हजुर,
पान कस्तो लाग्यो तपाईँलाई नेपालगञ्जको?
नेपालगञ्जको पानको आफ्नै स्वाद छ।
हजुर।
अब त्यो 35 रुपियाँको पान होला, अब यहाँ तपाईँको 400-500 तिर पनि त्यतिको पान पाइँदैन है।
ओके,
त्यो पान मुखमा यस्तो हालेपछि तपाईँको 2 मिनट 3 मिनट बोल्नै सकिँदैन त्यो भएको भए त्यो साइज।
मैले तपाईँलाई देख्छु क्या त्यो क्लिपमा तपाईँ बोल्नु भएको छ, हाँस्नु मात्रै भएको छ, त्यो अर्को साथीले खाएको हेर्दै तपाईँ हाँस्नु मात्रै भएको छ।
हजुर,
एनिवेज,
बोल्ने बोल्ने प्रयास थियो, नसकेपछि हाँस उठेको थियो।
यो लाइट नोटको कुराहरूबाट अब एकैछिन म तपाईँलाई अर्को एउटा अलिकति सिरियस नोटको क्वेसन सोध्छु।
यो जति पनि नेपालको अलिकति पर्यटकीय ठाउँहरू छन्, घुम्ने ठाउँहरू छन्, तिनमा चाहिँ तिनको जुन प्राकृतिक रूप स्वरूप हो, बनोट हो, त्यसमा थपथाप यो सिमेन्टेड चिजहरू थपथाप गर्ने, भ्यू टावरहरू बनाउने जुन पछिल्लो चलन छ, त्यो के लाग्छ तपाईँलाई, त्यो ठिक हो?
यो कुरामा चाहिँ सकेसम्म हामीले जहाँ जहाँ प्लेटफर्म भेट्छौँ त्यहाँ, अनि भयो भने हाम्रो भिडियोमा हामी चाहिँ यो कुराको एकदम स्ट्रङली अगेन्स्टमा हो है।
Okay.
अब आजभोलि त यति विरोध भइसक्यो कि धेरैजनालाई यो लाइन त कण्ठ पनि भयो होला, अलिकति ट्राभलमा रुचि गर्नेलाई चाहिँ डाँडा काँडाहरू भनेको त नेचुरल भ्यू टावर हो।
Yeah, it is.
त्यहाँ फर्स्ट कुरा भनेको करोडौँ खर्च गरेर भ्यू हेर्ने ठाउँ बनाउनु पर्दैन। सेकेन्ड कुरा भनेको त्यहाँ भ्यू टावर बनाउनलाई जुन खर्च लाग्छ, हरेक चिज बोकाएर लानु पर्यो, त्यसले पनि कस्ट बढी निकाल्छ। अब अलिकति म बुझ्छु हाम्रो पोलिटिसियन्सको अथवा लोकल बडिजको एउटा भ्यू पोइन्टसँग अट्र्याक्सन चाहिँ, किनभने अहिले तपाईँ यो पोखरा जाने बाटो हिँड्नुभयो भने दमौली काट्दाखेरि मानुङ डाँडाको भ्यू टावर प्रोमिनेन्टली देखिन्छ क्या, ऊ टप्प ऊ त्यहाँ है भ्यू टावर भनेर।
पहिले त्यो दुर्गा मन्दिरको छानो मात्रै ठिलिक्क टल्केको देखिन्थ्यो पहिले चाहिँ, भनेपछि अहिले भ्यू टावर देखिन्छ त्यहाँ टुप्पोमा।
हजुर हजुर, हो, भ्यू टावर देखिन्छ। अनि अब त्यहाँको को नेता हुनुहुन्छ अथवा कसले बनाउनु भयो, उहाँलाई त कस्तो प्राउड फिल हुँदो होला कि ए हेर त्यो मैले बनाएको भ्यू टावर। अनि उहाँको जो कम्पिटिटर छ अथवा उहाँको कलिग्स भनौँ, के भन्छ त्यसलाई, नि उहाँ प्रतिद्वन्द्वी नभनौँ, उहाँ अरू जिल्लाको अथवा कुनै चितवनको आउनुभयो अथवा यता सोलुखुम्बुको कोही आउनुभयो भने यस्तरी हेर्दाखेरि ल यो चाहिँ फलाना ठाउँको अब नेताले अथवा उसले बनाएको भ्यू टावर, त्यो एउटा फिजिकल प्रेजेन्स छ नि त, यो चाहिँ फलानाले बनाएको टावर हो।
प्रतिद्वन्द्वी भन्ने कि अब। हजुर हजुर।
त्यो फेसिनेसनले गर्दाखेरि पनि बिग बजेट पास हुन्छ जस्तो लाग्छ। तर यति नचाहिने कुरा हो कि त्यो है, एकदम मन दुखाए दुखाउनुहोस्, त्यो एकदमै नचाहिने कुरा हो क्या। एकदमै सिल्की कपाल भएको राम्री सुन्दरी केटीलाई चाहिँ नक्कली विग लगाइदिए जस्तो हो क्या त्यो चाहिँ, बुझ्नुभयो नि।
हजुर, एक्ज्याक्टली।
अनि जुन पैसा खर्च हुन्छ त्यो पनि वेस्ट गइरहेछ। अब मधेस प्रदेशकै यात्रामा अनि नेपालको यस्तै नजिकको डाँडाकाँडाहरूको यात्रामा चाहिँ यो चिज चाहिँ देखिएको छ।
हजुर।
हाम्रो पर्यटन सम्बन्धी काम गर्ने, पर्यटनलाई विकास गर्छु भन्ने पोजिसनमा भएको मान्छेहरूमा चाहिँ दूरदृष्टि भन्छ नि, लङ टर्म भिजनको चाहिँ एकदमै कमी छ क्या।
वेल, तपाईँ यत्रो घुमेर, नेपाल घुमेर सबै देख्नु भएको मान्छेसँग अफकोर्स यो एक घन्टाको बसाइ पर्याप्त थिएन। अझै धेरै कुराहरू मलाई कति धेरै सोध्नु छ तपाईँबाट, अझै कति धेरै कुराहरू जान्नु छ।
हजुर हजुर।
अन्तिममा हाम्रो भ्युवर्स जसले घुमन्तेलाई फलो गर्नुहुन्छ उहाँहरूलाई केही भन्न चाहनुहुन्छ?
त्यस्तो त छैन। अब हाम्रो उद्देश्य भनेको चाहिँ नेपाल जस्तो छ, राम्रो छ, त्यस्तै रहिराखोस्। अनि हामी अब इन्टरनेसनल भ्युवर्समा त पुग्दैन होला यो, अथवा पुगे पनि अथवा बुझ्नुभयो भने पनि नेपालीले मात्रै होइन, विदेशी सबैले चाहिँ घुम्नै पर्ने ठाउँ छ। यत्रो सानो जोग्राफीमा अघि तपाईँले कुरा निकाल्नु भएको थियो नि, के नेपाल सानो छ भनेर, के नेपाल सानो छ, के नेपाल गरिब छ, के नेपाल दुखी छ, होइन, हरेक चिजको क्वेसन मार्क गर्न सकिन्छ क्या। हामी कुनै ठाउँ पुगेर त्यहाँको मान्छेको लुगाफाटा बसाइ देखेर ओहो यो त दुखी रहेछ, कस्तो दुःख यो ठाउँमा भन्नु चाहिँ it's wrong.
They are not.
मलाई विदेशी भ्लगरहरू आउँछ नि, अनि आएर मैले यो ठाउँ देखेँ, यहाँको मान्छे देखेँ, यस्तो दुःख हुँदा पनि हाँस्ने, मैले पाएको चिज म कस्तो प्रिभिलेज रहेछु भन्ने फिल गरेर मलाई रियलाइज भयो।
हजुर हजुर
मलाई त्यो जति रिस उठ्ने कुरा केही होइन क्या। उहाँको आफ्नो मानक छ क्या, उहाँको आफ्नो स्ट्यान्डर्ड छ, म मेरो लेभल, मेरो लाइफ यो ह्याप्पी छ भन्ने, तर उहाँहरू पनि खुसी हुनुहुन्छ क्या, मोस्ट प्रोबेबली ऊभन्दा धेरै खुसी छ क्या है।
हजुर, हस् हजुर, हस्, हुन्छ। कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद। सी मम घुमन्ते भनेर पहिला धेरै घुमिस् भनेर गाली गर्नुहुन्थ्यो नि, यस्तो हुन्छ कि घुमन्ते, यति यति विद्वान कुरा हुन्छ घुमन्तेका। वेल, चिया गफको आजको एपिसोड यहीँ सकियो। अर्कोचोटि फेरि भेटौँला, त्यति बेलासम्मको लागि नमस्ते, have a good day.